वाउ, क्या दामी खबर आयो। बिहान बिहानै एका बिहानैसँग क्या दामी। के साँच्चीकै यो खबर होला त? हे भगवान, यो खबर साँचो भइदियोस्। हिजो राति करिब 11 बजे हमासको कब्जामा रहेका नेपाली विद्यार्थी बिपिन जोशी मृत नभएको र प्लिज भ्रामक खबरहरू नफैलाउनुहोस्, मेरो परिवारलाई एकदमै असहनशीलता भएको छ, कम्तीमा मानवता भन्ने चिज के हो भन्ने त देखाइदिनुहोस् भनेर एकाएक मिडियामा पुष्पा, बिपिनकी बहिनी पुष्पा आउनुभएको रहेछ। के साँच्चीकै यो खबर साँचो होला त? साँचो भइदियोस् हे भगवान। हुन त विश्वास कसरी गर्नु हाम्रो मिडियाहरूको, नेपाली मिडिया। केही मिडिया पार्टीको झोले बनेर बसेका छन् त केही मिडिया पैसा र डलरको लागि बसेका छन्। विश्वास नै कसरी गर्नु त? कसैले साँचो समाचार, एउटा देशको सच्चा पत्रकार, एउटा देशलाई माया गर्ने पत्रकार नभएकै हो देशमा। उता बहिनीले राति राति रुँदै मिडियामा हात जोड्दै प्लिज यस्ता भ्रामक समाचार नफैलाइदिनुहोस्, अझ पनि मेरो दादा जीवित हुनुहुन्छ मलाई आशा छ भन्दै एकाएक भावुक हुँदै मिडियामा आउनु भएको छ। तर यता भने हाम्रा झोले पत्रकार, पत्रकार भन पुत्रकार, नालायक पत्रकारहरूले चाहिँ भन्छ कि बिपिन जोशी मृत फेला परिसक्यो र उहाँको परिवारको हातमा लास सुम्पाइसक्यो भनेर भन्छ। विश्वास कसरी गर्ने हाम्रो पत्रकारलाई, पुत्रकारलाई पत्रकार भन्न पनि लाज छ। कुन तरिकाले पत्रकार भन्ने? अरूको चरित्र हत्या र अरूको अधिकारमाथि खेलबाड गर्ने यहाँ कसैको पनि हक अधिकार छैन। सत्यलाई सत्य र साँचोलाई साँचो भन्नुहोस्, बल्ल तपाईँ पत्रकार हो। पुत्रकार भएर नबाच्नुहोस्, पत्रकार भएर बाँच्नुहोस्। साँच्चीकै यो खबर साँचो होस्। एकैचोटि उहाँ बहिनी पुष्पा चाहिँ मिडियामा आउनु भएको छ हिजो एकाएक राति। एकचोटि यो भिडियोलाई हेर्नुहोस्।
नमस्ते, म पुष्पा जोशी, बिपिन जोशीकी बहिनी। र अहिले म सामाजिक सञ्जालमा कस्तो नराम्रो नराम्रो कुराहरू सुनिरहेकी छु। मेरो दादा कहिले कोही डेथ प्रिडिक्सन गर्छ, कहिले कोही बिपिन जोशीको यस्तो भयो उस्तो भयो, जे पनि न्युजहरू फैलाइराख्नु भएको छ।
यही हो हिजो एकाएक बहिनी पुष्पा जोशी मिडियामा आउनुभएको थियो।
त्यसको लागि प्लिज त्यस्तो नगरिदिनु हुन भन्ने मेरो आग्रह छ। त्यसको लाग्दा हाम्रो परिवारलाई, मलाई कस्तो गाह्रो भइरहेको छ।
मेरो दाजुको
प्लिज एउटा मानवता देखाइदिनुहोस् र त्यस्तो भिडियो चाहिँ पोस्ट नगरिदिनुहोस्।
भ्रामक समाचारहरू नफैलाइदिनुहोस्, मेरो परिवारलाई बाँच्न एकदमै गाह्रो भइरहेछ, असहनशील भइरहेछ, यस्ता भ्रामक समाचारहरू नफैलाइदिनुहोस् भन्दै मिडियामा आउनुभएको छ।
कसैले बिपिन जोशीको मृत्यु भयो, कसै बिपिन जोशी फिर्ता आउँदैन, त्यस्तो कुरा प्लिज नभनिदिनुहोस्। त्यसको लाग्दा मेरो परिवार र मलाई एकदमै गाह्रो भइरहेको छ अहिलेको समयमा।
हे भगवान, हे पशुपतिनाथ, दया गरौँ, बिपिन जोशी जिन्दा आओस्, जिन्दा भएको खबर सुन्न पाओस्,
र कसैले त बिपिन जोशी फिर्ता नै आइसक्नुभयो भनेर एआई मार्फत कस्तो कस्तो भिडियोहरू बनाइराख्नु भएको छ। एआई युज गरेर बिपिन जोशी एयरपोर्टमा हुनुहुन्छ, बिपिन जोशी फिर्ता नै आइहाल्नुभयो भन्ने कुराहरू, त्यस्तो भिडियोहरू बनाइराख्नु भएको छ।
जीवित शरीर परिवारको हातमा परोस्,
प्लिज यस्तो कुरा नगरिदिनुहोस्। प्लिज यसको इन्टरनेटको एआईको दुरुपयोग नगरिदिनुहोस्, यसको सदुपयोग गरिदिनुहोस्।
सारा नेपालीको मन जितोस्। यो खबर पक्कै पनि साँच्चीकै पनि पुष्पा बहिनी मिडियामा आउनुभएको छ।
र यसको सट्टा हजुरहरू बिपिन जोशीको लागि,
पुष्पा बहिनीले दिनुभएको सन्देश साँचो होस्।
बिपिन जोशीको रिहाईको लागि एउटा आग्रह गर्ने भिडियो बनाउन सक्नुहुन्छ।
हे भगवान, हे पशुपतिनाथ,
बिपिन जोशीको लागि दुई शब्द बोलेर प्लिज रेस्क्यु बिपिन जोशी भन्ने शब्दहरू, त्यस्तो शब्दहरू राखेर एउटा भिडियो बनाउन सक्नुहुन्छ।
भगवानप्रति एकदमै आशावादी छु।
प्लिज त्यस्तो गरिदिनुहोस् र यो जेपिटी न्युजहरू चाहिँ नफैलाइदिनुहोस् भन्ने मेरो आग्रह छ।
अझै पनि खबर बिपिन मर्नु भएको छैन, पक्कै हो, यो खबर साँचो होस् भन्ने मलाई पनि पूर्ण आशा रहेको छ। र मिडियाहरू चाहिँ हाम्रो यस्तो भ्रामक समाचारहरू नफैलाइदिनु होला। एकचोटि उहाँ पुष्पा बहिनीको कुरा पनि सुन्नुभयो होला, तपाईँहरूले सुनिसक्नु भएको छ, सुन्नु भएको होइन, सुन्नु भएको छ। मिडियाहरूले यदि साँचो यो खबर बिपिन मृत नभएको हो भने यो चाहिँ मिडियाहरू यस्तो भ्रामक कहिले पनि नगर्नुहोस्, अरूको चरित्र हत्या नगर्नुहोस्। साथै यस्ता विभिन्न किसिमका भ्रामक समाचारहरू धेरैचोटि आए, धेरै पटक आए। एकचोटि हेर्नुहोस् त यो भिडियोलाई, बिपिन जोशीको पुरानो भिडियो यो भनेर ल हेर्नुहोस् त। यस्ता किसिमका गतिविधिहरू धेरै भिडियोहरू आए उनका, कयौँ फोटाहरू आए, ल हेर्नुहोस् यी फोटाहरू, कयौँ समाचारहरू बनाए, कयौँ के गरे, कयौँ के गरे। छ नेपालीहरूको मन छ, धेरै छ, नेपालीहरू राम्रो छ, नेपालीहरूको एकदमै सहयोगी मन भएका व्यक्तिहरू हुनुहुन्छ, धेरै जस्तो व्यक्तिहरू धेरै सहयोगहरू पनि गर्नुभयो विपिनलाई। तर यी पत्रकारले भने डलरको लागि, सदाको लागि डलरैमा बिक्ने भए पत्रकार, कसै पार्टीका झोले भएर, कसैको चरित्र हत्या गरेर यो पत्रकारहरूले कारणले गर्दाखेरि हाम्रो देश बिग्रेको, हाम्रो देशमा भ्रामक समाचारहरू भइरहेको। हे पत्रकार, पत्रकार होइन पुत्रकार, एउटा अरूको चरित्र हत्या गर्नुभन्दा भ्रष्टप्रति भ्रष्ट नेताहरूको खोजी तलासी गर। निर्मला पन्त जस्ता बलात्कारमा, निर्मला पन्त बालिका जस्ता बलात्कारमा परेका बालिकाहरूको न्याय दे. हजारौँ पीडित छन्। पत्रकारको नाममा पुत्रकार भएर नबस्थ्यौ प्लिज। यस्ता भ्रामक समाचारहरू बिपिन जोशीको बारेमा नफैलाइदिनुहोस्। हर कसैको पनि बाँच्ने अधिकार छ, हर कसैको अधिकार छ, अरूको हक अधिकारमा हेर्नु राम्रो होइन पत्रकार। साथै विभिन्न किसिमका बिपिन जोशीका यी फुटेजहरू विभिन्न किसिमका फुटेजहरू आइरहेका छन् र बिपिन जोशी जिन्दा हुनुहुन्छ भन्ने आशा छ, आशा लिएका छौँ, आशावादी छौँ। साँच्चीकै विपिनले एकचोटि सारा नेपालीको मुहारमा हाँसो मुस्कान छाउनेछन् जीवित शरीर ल्याएर। उसो त बिपिन जोशीको के नै दोष छ र? न त विपिनकै दोष छ, न त देशकै कुनै दासो दोष पनि। Israel, Hamas, Nepal, different country, different people, different thinking, different development, different working, different politician, धेरै किसिमका फरक छ, समाज नै फरक छ, रीतिरिवाज नै फरक छ। न त कुनै व्यावहारिक तरिकाले देशसँग दुश्मनी छ, न त एउटा छिमेकी मुलुक भनेर दुश्मनी छ। तर वास्तविक बिपिन, तिम्रो कुनै गल्ती छैन।
न त देशको गल्ती छ। एनिवे, जीवित शरीर अझै पनि आउँछ भन्ने आशा छ। God bless you. Please come on Bipin,